एकीकृत पार्टीमा दुवै अध्यक्ष पार्टी प्रमुख रहने र आलोपालो बैठकको अध्यक्षता गर्ने उल्लेख भए पनि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले कार्यकारी अधिकार क्षेत्रको प्रष्टता खोजेका छन्। उनले सरकार सञ्चालनमा अध्यक्षका रूपमा आफ्नो भूमिका खोज्नुका साथै प्रधानमन्त्री केपी ओलीसँग सरकारको नेतृत्वमा पनि आलोपालो समझदारी हुनुपर्ने प्रस्ताव राखेका छन्। 3 वैशाखको पार्टी स्थायी समितिले बैठकमा ओलीले यस्तो संकेत गरेपछि एमाले नेताहरूले त्यसबारे लिखित समझदारी उपयुक्त नहुने भएकाले वान टु वान वार्ता मार्फत प्रचण्डलाई थप कन्भिन्स गर्न सुझाव दिएका थिए। एकतापछि पार्टीले निर्णय गरेर आवश्यकता अनुसार प्रधानमन्त्री र मन्त्रीहरू परिवर्तन गर्न सक्ने भएकाले अहिले लिखित समझदारी गर्दा एकताको औचित्य समाप्त हुने एमाले नेताहरूको तर्क छ। अहिले उहाँहरूबीच आलोपालोको विवाद हो जस्तो लाग्दैन। प्रधानमन्त्रीको आलोपालो विषय विधान र प्रतिवेदनमा लेख्नु कुरा पनि भएन। त्यो भएको हो भने पनि दुई बीचको आन्तरिक विषय भएकाले पारस्परिक विश्वासको कुरा हुन सक्छ, विधान मस्यौदा कार्यदलका सदस्य बेदुराम भूषालले भने। हामीले बुझेको कार्यदलमा मिल्न बाँकी तीनवटा विषयहरू मात्रै हो, अरू जानकारी हुने कुरा पनि भएन। एमाले दुवै पार्टीको सङ्गठनात्मक शक्ति र जनमतलाई आधार मानेर सङ्गठनात्मक एकता हुनुपर्ने बताउँदै आए पनि माओवादी केन्द्रले सम्मानजनक हैसियत भन्दै केन्द्रदेखि तलसम्मै 50% हिस्सेदारी दावी गर्दै आएको छ। विधान मस्यौदाकै क्रममा माओवादी नेताहरूले केन्द्रदेखि तलको कमिटीसम्म दुई अध्यक्ष रहनुपर्ने अडान राखेर सम्मानजनक एकताको विषय उठाइरहेका छन्। पार्टी एकतापछि एकता महाधिवेशनसम्म एमाले हाबी हुने आशंका गर्दै प्रचण्डले आफूसँग सम्मानजनक हैसियतको प्रश्न उठाएको भन्दै प्रधानमन्त्री ओलीले पार्टी स्थायी समितिको पछिल्लो बैठकमा यसबारे थप छलफल आवश्यक देखिएको बताएका थिए। तर माओवादी केन्द्रका नेता अग्निप्रसाद सापकोटाले भने कार्यनीति सवालमा प्रतिशतको कुरा मिलिसकेकाले धेरै ठूलो रणनीतिक महत्त्वपूर्ण एकता संख्यात्मक प्रतिशत ठ्याक्कै लागू नहुने बताए। पार्टी एकता संयोजन समितिको बैठकमा माओवादी अध्यक्ष प्रचण्डले राजनीतिक प्रतिवेदनमा माओवादी आन्दोलनका उपलब्धिलाई थप प्रष्ट पार्नुपर्ने तथा विधानको प्रस्ताव नै जनयुद्धका उपलब्धि उल्लेख गरेर माओवादी आन्दोलनको राजनीतिक रूपबाटै सम्मान हुनुपर्ने विषयलाई राजनीतिक रूपले नै भूमिका उल्लेख गरेर अघि बढ्नुपर्ने प्रस्ताव राखेका छन्। दुई पार्टी एकतापछि अबको एकता महाधिवेशनलाई कतिौं महाधिवेशन मान्ने भन्ने छलफल भएको छैन। त्यस्तै दुई अध्यक्षबीच अबको एकता महाधिवेशनबाट सर्वसहमत नेतृत्व चयन गर्ने समझदारी भइसके पनि चुनाव गर्ने कि नगर्ने विषयमा थप प्रष्ट सहमति भइ नसकेकाले प्रधानमन्त्री ओलीसँग एक प्रकारको जेन्टलमेन एग्रिमेन्ट गरेर प्रचण्डले आशंका निवारण गर्न खोजेका छन्। एकीकृत पार्टीको अध्यक्षका रूपमा नेतृत्व गर्ने चाहना प्रकट गर्दै प्रचण्डले अझै कम्तीमा 10 वर्ष सक्रिय राजनीति गर्न बताउँदै आएका छन्। माओवादीका धेरै नेता स्थायी समिति र पोलिट ब्युरोमै नपर्ने देखिएपछि विधानमा प्रस्तावित 299 सदस्य केन्द्रीय कमिटी बढाएर 350 जनासम्मको बनाउन प्रयास भइरहेको छ। दुवै अध्यक्षका कार्यकारी अधिकार हुनुपर्ने प्रचण्डको प्रस्तावमा थप छलफल गर्दै आलोपालोको सहमति अनुसार 3 वर्षपछि पार्टी र सरकारको नेतृत्व हस्तान्तरणका विषयमा भद्र सहमति हुने गरी छलफल भइरहेको स्रोतले जनाएको छ।